बाघलाई खोरमा थुनेर बाहिरबाट यसरी एट्याक गरेको, मिडिया ट्रायल गरेको भन्ने कुरा छ नि त डाक्टर साहब।
यसो
गलत हल्ला फिजाए यसो यसो भन्ने कुरो छ।
सुन्नु, हामीले भन्दा खेदेको, सरकारले खेदेको छ, यहाँ मुद्दा त्यहाँ मुद्दा खेदेको छ, तर कतै कतै खेदा पनि त होला, किन त्यो त डेफिनेटली ऊमाथि नजर त छ, बुरी नजर छ हेर्नु सरकारको। तर कतै चाहिँ नि कतै उनले चाहिँ बेलमा छोडौँ, भोलि चाहिँ रवि लामिछाने छैन, कहाँ गयो भन्दाखेरि कहाँ गयो कहाँ गयो, जीबी राई कहाँ गयो कहाँ गयो, रवि एउटै ग्यालेक्सीको पनि
ठाउँ त उनले दिए, रवि लामिछाने भागेर अमेरिका जान सक्ने सम्भावना पनि देखियो।
उसको अझ नागरिकता त्यागेकै रहन्छ भनेदेखि उसले पो भन्यो मैले त्यागेँ। अब त्यहाँ सबै कुरा झुट बोलायो भने त मैले
के चाहिँ कुरा पत्याउने हो फेरि?
होइन भने त त्यागेको त कुनै प्रमाण हामीलाई छैन नि। रवि माइनस पनि त 20वटा सिट त छ त्यहाँ, त्यो पनि कुनै पनि समीकरणमा एकदम काम लाग्छ, त्यहाँ आफू नै गृहमन्त्री हुन पाइन्छ त्यहाँ त होइन। भनेदेखि अब म त तेरो सबभन्दा वफादार त मै छु भनेर अब सबै माथिल्ला नेता चाहिँ चिच्याएर रवि दोषी छैन, भित्र मनमा चाहिँ दोषी छ, कुन बेला खत्तम हुन्छ र म उसको पदमा जाउँ भन्ने छ, बाहिर चाहिँ नि ओ दोषी छैन, किन उसले जति चिच्याए रविले ओहो मेरो त यो त वफादार एकदम भक्त रहेछ भन्ने हुन्छ, न त भने मुकुल ढकाल हुन्छ। धनराज गुरुङ त्यसो नि डाइभोर्स गरे भने होइन, डाइभोर्स गरे भने उनले ऋण तिर्दै थिए नि त, ब्याज त तिर्दै थिए नि धनराज गुरुङ होइन र।
डिभोर्स गरे पछाडि पनि ऋण तिरेर चुक्ता गरे।
भनेपछि
डिभोर्स गरेको 2 वर्ष पछाडि ऋण लिए, श्रीमती नाता राखे, कति वर्ष पछाडि चुनाव भयो, त्यहाँ त्यो निर्वाचन आयोगमा दिएको विवरणमा पनि श्रीमती भनेर देखाएको रहेछ, तर डिभोर्स त भन्न छोडेको छैनन्।
त्यसैले अब हेर्नुहोस् त, त्यसैले यसरी चाहिँ नि गल्ती माने झुट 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 बोल्दै गएपछि सुरुमा त मान्छे पत्याउँछन्, र त्यसपछि गएर जब अति वर्ष भएपछि you cannot fool all the people all the time. पैसा
Pushpa Kamal Dahal तत्कालीन प्रधानमन्त्रीले बोलेको सुन्नुभयो, एकदमै प्रमाणपत्र दिए नि त उनले त रवि लामिछानेलाई।
अब
निर्दोषिताको प्रमाणपत्र बाँडेको होइन त संसदको रोस्टमबाट टुङ टुङ तलबाट मुन्टो हल्लाउँदै ठोकेको थियो नि रविले ताली, सम्झिनु भएन?
स्योर दियो प्रधानमन्त्रीले त्यो बक्न लगाए गरे, तर यहाँ त म भन्छु नि पैसा दिएर भए पनि त्यो बक्नु हुन्थ्यो, पैसा रविवार लिएको भए तापनि त्यसै बक्नु हुँदैन थियो। किनभनेदेखि अब के गर्ने, ओलीले भनेरै चाहिँ प्रचण्डले गृहमन्त्री दिएको हो नि त उनलाई, उप प्रधानमन्त्री दिएको। त्यसैले ओलीबा यसमा अनि ओली पछि के बनाएको छ भनेदेखि यो केटोलाई मैले कहाँ म कहाँ आएर के को सहयोग माग्न मैले उठाइ उठाइ लगेँ, उसले त्यहाँसम्म पुऱ्याएँ भनेर ग्यालेक्सीमा पुऱ्याएको छ नि त।
कहिलेकाहीँ इमर्जेन्सी हुन्छ नि डाक्टर साहब, साइन गरेर चेक चाहिँ छोड्नु पऱ्यो कार्यालयको कामको सिलसिलाको लागि।
मलाई कसै चाहिँ विचार गर्नु छ, विचार गर्नु छ,
उनी कता गएको थिए, अब कसरी लड्यो दियो होला डाक्टर साहब?
विचार गर्नु छ। त्यो ब्याङ्कमा चाहिँ नि करोडौँ रुपियाँ छ, उनको एकल शैली चल्छ। रवि लामिछाने हामी जति सुरुमा चाहिँ एकदम सुन जस्तो देखिएको थियो नि मान्छे, वा हाम्रो पनि भोट हालेकै हो नि त।
ओहो,
तर अहिले हेर्दाखेरि त सुनमा त धेरै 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 दाग, नक्कली सुन जस्तो दियो गर्ने
आन्दोलन गर्ने, सडकमा आउने, हान्ने ठोक्ने कुरा छ डाक्टर साहब।
होइन होइन यसो नि तिम्रो होइन यसो
निलो क्रान्ति संयमताको प्रतीक हो, हाम्रो संयमतालाई कमजोरी सम्झ्यौ भने झन्डाको रङ फेरिन्छ, हुङ्कार गरेका छन् डाक्टर साहब।
हो, म त भन्छु होइन फेरिन्छ होइन, झन् रङ फेरिसक्यो, कालोमा गइसक्यो।
डयरमा राखेको थियो, कसले साइन गरेर लगिदियो भनिदिइसक्यो उनले, फेरि के गर्ने हो डाक्टर साहब यो विषयमा?
मैले रवि लामिछानेको त के देख्यो भनेदेखि रवि लामिछाने हामी जति सुरुमा चाहिँ एकदम सुन जस्तो देखिएको थियो नि मान्छे, वा हाम्रो पनि भोट हालेकै हो नि त।
ओहो
तर अहिले हेर्दाखेरि त सुनमा त धेरै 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 दाग, नक्कली सुन जस्तो दियो। किनभनेदेखि हेर्नुहोस्, पहिले पासपोर्ट प्रकरण सुनिहाल्नुभयो, नागरिकताको अहिलेसम्म क्लियर भएको छैन, ग्यालेक्सीमा बसेका थिए, त्यत्रो इलेक्सन त्यत्रो पैसा खर्च कहाँबाट आएछ त?
ओहो
दुई दुईचोटि लड्नु पऱ्यो इलेक्सन। हामीलाई थाहा थियो इलेक्सन राखेर जतिसुकै इलेक्सन आयोगले चाहिँ नि पैसा तोके भने के त्यो पैसामा चल्छ, के कुरा कसरी बताउँदैन नि, करोडौँ लाग्छ। शशाङ्क कोइरालाले भनेका थिए त्यो जमानाको चाहिँ नि इलेक्सन आउँदाखेरि उनले करिब 8-10 करोड खर्च गरेर भनेका थिए। रवि लामिछाने पैसा कहाँबाट आयो त? त्यो पनि हो नि, ग्यालेक्सीमा काम गरेर मान्छे हो। अब हेर्दाखेरि त्यो पनि भयो। अब यता पनि हेर्दाखेरि त म निर्दोष, कन्सटेन्टली निर्दोष भने, गृहमन्त्री पनि बने, त्यति निर्दोष बकाउनुको लागि एटर्नी जेनरलबाट, पुलिसबाट, चिफबाट र प्रचण्डबाट बकाउने त्यो पनि गरे, त्यहाँ पनि बकाए। आखिरमा त हेर्दाखेरि त एकपछि एक त हुँदा हुँदा आफ्नो उनको श्रीमती पनि मुसिया छन्, उनको सबै चाहिँ खोल्दैछ, अब चेकमा सही गरेर देखिसक्यो। उनले पहिले नै भन्दा हुन्थ्यो म पोलिटिक्समा आउने अगाडि यो भएको थियो, यसमा हाम्रो गल्ती भएको छ, पैसा हामी फर्काउँछौँ, अब छानबिन ठिक छ भनेर क्लियरली चाहिँ नि हो यसमा मैले यति गल्ती गरेको छु भनेर मात्रै भनेर अगाडि बढाए भए हुन्थ्यो। अब त मैले केही गरेको छैन, ओलीबाले भन्नुभएको थियो उनलाई केही दोष छैन भनेका थिए ओलीबाले पनि। अघि ओलीबाले पनि त अहिले त सम्झाके उनले त भनेकै हुन्, अपोजिसन बसेको त उनको त केही पनि छैन। किन रवि लामिछाने त्यहाँ पनि धाउँथे, उनले भनेरै हुन् पछि गृहमन्त्री पाएको, ओलीले भनेरै चाहिँ प्रचण्डले गृहमन्त्री दिएको हो नि त उनलाई, उप प्रधानमन्त्री दिएको। त्यसैले ओलीबा यसमा अनि ओली पछि के बनाएको छ भनेदेखि यो केटोलाई मैले कहाँ म कहाँ आएर के को सहयोग माग्न मैले उठाइ उठाइ लगेँ, उसले त्यहाँसम्म पुऱ्याएँ भनेर ग्यालेक्सीमा पुऱ्याएको छ नि त। अब ग्यालेक्सीमा पुऱ्याएको छ भने त ओलीको सानटाट देख्यो नि त। अब त्यहाँ त्यो ग्यालेक्सीमा त्यत्रो पैसा हुँदाखेरि ठुलै नेता हो, कनेक्सन हुनुपर्छ। त्यो हो भने त ओलीले आफै मुखले भनेको छैन,
डाक्टर साहब, जस्तो उनले नै साइन गरेको चेक दिएको पनि फेला पर्यो ब्याज तिर्नुको लागि, फेरि किन ऋण नै लिएको होइनबाट ब्याज तिर्नलाई पैसा गएकोसम्म प्रमाणित भइसक्यो।
पाइसक्यो हो चाहिन्छ। त्यसैले धेरै ठुलो प्रमाण हो।
यो त ठुलो प्रमाण फेला पर्यो नि होइन डाक्टर साहब, एक किसिमले हेर्ने हो भने
अब त्यहाँ अहिले यिनीहरूले के भन्छ भने यो फेक रे के रे के रे सही गरेर छोडा चेक थियो रे, ए रबिस। The fact is अब रवि लामिछाने साँच्चीकै चाहिँ नि झुट बोल्दै बोल्दै गएपछि you cannot fool all the people all the time. अगाडि भनेको छ नि, you can fool many people some time, some people most of the times, but you cannot fool all the people all the time.
ठ्याक्कै त्यो कुरा यहाँ लागु भयो डाक्टर साहब।
यहाँ लागु हो,
तिमीले सबैलाई सधैँभरि मूर्ख बनाउन सक्दैनौ भन्ने कुरा अहिले यहाँ प्रमाणित भयो होइन डाक्टर साहब।
सकिँदैन, सकिँदैन, एकदम प्रमाणित हो।
तर उनले डयरमा राखेको थिए अरे, कसरी दियो कि डाक्टर साहब? न कहिलेकाहीँ इमर्जेन्सी हुन्छ नि डाक्टर साहब, साइन गरेर चेक चाहिँ छोड्नु पऱ्यो कार्यालयको कामको सिलसिलाको लागि, उनी कता गएको थिए, अब कसरी लगेर दियो होला डाक्टर साहब?
त्यही भनेका चाहिँ मलाई कसै चाहिँ विचार गर्नु छ, विचार गर्नु छ, विचार गर्नु छ। त्यो ब्याङ्कमा चाहिँ नि करोडौँ रुपियाँ छ, उनको एकल सहीले चल्छ। त्यहाँ दुईजनाको चल्ने भए पनि भन्न सक्थ्यो कि म जान्दैछु, म सही छोडिदिएको छु, तपाईँ अब सेकेन्ड सही गरेर गर्नु छ, ठिक थियो। एकल सहीले चल्ने ब्याङ्क छ त्यो, एकल सही सिङ्गल सिग्नेचरमा छ। कोही बेकुफ छ ओपन चेक सही गरेर छोड्ने, कोही कहिले पनि भेटा।
त्यो हुन सक्दैन डाक्टर साहब, त्यो कुरा
हामी आफ्नै चेक काट्दाखेरि त हामी त्यसो गर्दैन भनेदेखि एउटा कोही ब्ल्याङ्क चेक सही गरेर फेला पऱ्यो हामी च्यातेर फाल्छौँ। हामी अर्डिनरी मान्छे त त्यो गर्दैन भनेदेखि करोडौँको करोड कम्पनी, त्यो पनि ग्यालेक्सी कम्पनीको कुरामा चाहिँ कसै छोड्ला त्यसरी? के यो हामी पागल छौँ?
भने त्यो पत्याउन सकिने कुरा होइन होइन डाक्टर साहब।
असम्भव, असम्भव,
त्यो पनि एउटा चेक होइन नि डाक्टर साहब, आधा दर्जन दर्जनौँ चेकहरू, 12, 15, 18वटा चेकहरू त्यसरी फेला परेको छ।
असम्भव,
त्यो सम्भवै हुँदैन डाक्टर साहब त्यसरी छोड्ने कुरा।
असम्भव भने त्यो चाहिँ नि इम्पोसिबल। कसै कसै एउटा मामुली अर्डिनरी एउटा भन्नु बस र ट्याक्सी ड्राइभरको अकाउन्ट छ भने उसले चेक सही गरेर चाहिँ नि ब्ल्याङ्क चेक तपाईँलाई दिँदैन या त्यहाँ राख्दैन, कसरी राख्छ? जसले पनि त्यो चेकमा आफ्नो नाम हालेर त पैसा पड्काइहाल्छ नि।
अनि उनीहरूको त कुरा त अहिले बाघलाई खोरमा थुनेर बाहिरबाट यसरी एट्याक गरेको, मिडिया ट्रायल गरेको भन्ने कुरा छ नि त डाक्टर साहब, गलत हल्ला फिजाए यसो यसो भन्ने कुरो छ।
यसो सुन्नु, अनफर्चुनेटली त्यो बाघ खोरमा आफै थुनिनु पुग्यो। उसले पहिले क्लियर गराएपछि त्यो हुँदैन थियो, ऊ त्यो क्लियर भइदिएन। उसले खालि म दोषी छैन, दोषी भन्दै, अब दोषी छैन भन्दा भन्दै दोष रहेछ रहेछ रहेछ, अब आयो नि, अब समस्या परेन।
योभन्दा अगाडि मुखको मात्र कुरा थियो, लेख्यो कि नलेख्यो भने ठ्याक्कै मूर्त कुरा त बाहिर आएको थिएन। अब अहिले त चेक नै बाहिर आयो डाक्टर साहब, उनको हस्ताक्षर भएको ब्याज तिरेको, ब्याज तिर्नु भनेको त ऋण लिने कुराको स्वीकारोक्ति भयो नि त होइन डाक्टर साहब।
होइन प्रचण्ड को त नि पक्यो भने, पक्यो भने, पक्यो भने त्यो अहिले अब धनराज गुरुङको त्यस्तै पऱ्यो होइन, डाइभोर्स गरे भनेको थियो, आखिर त्यहाँ धनराज गुरुङ त्यस्तै परेको छ।
सहकारीबाट ऋण लिएको भन्ने कुरा पुष्टि भयो ब्याज तिरेको चेक भेटेपछि।
भनेदेखि यो सबै नक्कली कतिपय कुरा यस्तो कुरा धेरै पैसाको रकममा चाहिँ नि बाउ छोरा श्रीमती सबै मिलेर कता के के घोटाला गरे हुन्छ थाहा हुँदैन। अब धनराज गुरुङ त्यसो नि डाइभोर्स गरे भने होइन, डाइभोर्स गरे भने उनले ऋण तिर्दै थिए नि त, ब्याज त तिर्दै थिए नि धनराज गुरुङ होइन र।
डिभोर्स गरे पछाडि पनि ऋण तिरेर चुक्ता गरे, डिभोर्स गरेको 2 वर्ष पछाडि ऋण लिए, श्रीमती नाता राखे, कति वर्ष पछाडि चुनाव भयो, त्यहाँ त्यो निर्वाचन आयोगमा दिएको विवरणमा पनि श्रीमती भनेर देखाएको रहेछ, तर डिभोर्स त भन्न छोडेको छैनन्।
भनेपछि त्यसैले अब हेर्नुहोस् त, त्यसैले यसरी चाहिँ नि गल्ती माने झुट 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 बोल्दै गएपछि सुरुमा त मान्छे पत्याउँछन्, र त्यसपछि गएर जब अति वर्ष भएपछि you cannot fool all the people all the time. Rabi Lamichhane त्यो भयो
भने एक न एक दिन सत्य चाहिँ उजागर हुँदो रहेछ भन्ने कुराको कुरा पनि भयो नि होइन डाक्टर साहब।
निस्किन्छ। सत्य सत्यमेव जयते।
सत्य लुकाउन सकिने कुरा होइन रहेछ भन्ने कुरा देखियो होइन डाक्टर साहब।
तपाईँ त्यो हाम्रो त्यत्रो संस्कृति, त्यत्रो हामीलाई त्यहाँ आदेश माने भन्न शिक्षा, सत्यमेव जयते, सत्यको जहिले पनि जित हुन्छ। तपाईँ असत्य असत्य जति गर्नुहुन्छ नि आखिरमा सत्यकै जित हुन्छ र सत्य निस्किन्छ निस्किन्छ, किनभने त्यो पृथ्वी त्यो संसारको क्रिएसनको नियमै त्यही हो, सत्यमेव जयते। त्यो त सबभन्दा ठुलो कुरा हो नि त। हाम्रो संस्कृतमा त के के लेखेको छ, कस्ता कस्ता नि अर्ती दिएका छ हामीलाई। ओहो हो, कम हो सत्यमेव जयते, कति ठुलो त्यहाँ छ भन्नुहोस् त मलाई। सत्यको जित हुन्छ, असत्य नगर, असत्य नभन्नु।
तर यसले त अब हिजो रविका पक्षमा आन्दोलन गर्ने त्यो पार्टीका नेता कार्यकर्ता प्रतिशोध भनेर हिँड्नेहरूको लागि पनि एउटा जवाफ दिने होइन डाक्टर साहब।
हो नो नो उनीहरू
उनीहरूलाई त मानहानीमा मुद्दा चलाएको छ फेरि यता अदालतमा, हेर्नु न दशा लागेको कसरी डाक्टर साहब।
हो, तर उनको तपाईँले बुझ्नुपर्छ एउटा कुरा। उनको अहिले जसरी कोही मान्छे अब तपाईँ मुसलमान हुनु पऱ्यो, तपाईँ हिन्दू मुसलमान बन्नु पऱ्यो, अब त्यहाँ मुसलमान तपाईँ चर्को मुसलमान देखाउनु पऱ्यो, तपाईँ के गर्नुहुन्छ भने अरू मुसलमानभन्दा बढ्ता तपाईँ प्याज खानुहुन्छ अरे। अनि भनाइ के छ भने नयाँ मुल्ला बढ्ता प्याज खान्छ अरे कि अरूलाई देखाउन कि म तँभन्दा बढ्ता मुसलमान। अब यहाँ रवि लामिछाने पार्टीमा के छ भने अहिले अब रवि लामिछाने छैन, मोस्ट लाइकली उसको त्यो पद जान्छ आखिरमा गएर। तब अब माथि ढुकेका यो गिद्धहरू छन् नि, अब उनीहरूले त्यो पद त लिनु छ। हेर्नुहोस्, आखिर 20वटा सिट रवि माइनस पनि त 20वटा सिट त छ त्यहाँ, त्यो पनि कुनै पनि समीकरणमा एकदम काम लाग्छ, त्यहाँ आफू नै गृहमन्त्री हुन पाइन्छ त्यहाँ त होइन। भनेदेखि अब म त तेरो सबभन्दा वफादार त मै छु भनेर अब सबै माथिल्ला नेता चाहिँ चिच्याएर रवि दोषी छैन, भित्र मनमा चाहिँ दोषी छ, कुन बेला खत्तम हुन्छ र म उसको पदमा जाउँ भन्ने छ, बाहिर चाहिँ नि ओ दोषी छैन, किन उसले जति चिच्याए रविले ओहो मेरो त यो त वफादार एकदम भक्त रहेछ भन्ने हुन्छ, न त भने मुकुल ढकाल हुन्छ, न मुकुल ढकाल हुन्छ। यो त यिनीहरूलाई मुकुल ढकाल
अब मुकुल ढकाल फेरि चम्किरहेका छन् डाक्टर साहब, प्रमाण सहित भनेर नयाँ नयाँ प्रमाण लिएर आइरहेछन् भने मुकुल ढकाल अहिले,
आखिर मुकुल ढकालमा त अन्याय भएको थियो। मुकुल ढकाल
मुकुल ढकाल पो अहिले बलियो बन्दै गयो नि डाक्टर साहब होइन? यसो हेर्दाखेरि
हुने नै भयो, सत्यमेव जयते। मुकुल ढकालले सत्य बोलेका थिए, मुकुल ढकालमा चाहिँ भयङ्कर अन्याय। अब त बुझ्दाखेरि त रवि लामिछाने त महाको चाहिँ नि माने के नक्कली सुनको रहेछ नि त, तानाशाही चलाएर रहेछ त्यहाँ। मुकुल ढकाल बिल्कुलै ठिक थिए, उनीमा ठुलो अन्याय भएको हो। त्यो ढाका कुमारको पनि दोष थिएन, पार्टीवालाहरूले भने कि पैसा उठा, उसले त्यो कुरा गर्दाखेरि उसलाई फसाइदिए। सोचे यो रवि लामिछाने पार्टी त बिल्कुल तानाशाही भएको थियो, डिक्टेटरसिप चलाएर छ। अब यिनी जो बाँकी चाहिँ माथिका देखाउनु पऱ्यो रविलाई चाहिँ, रविले कसलाई आशीर्वाद दिन्छ? जस्तो आम आदमी पार्टीमा दिल्लीमा त्यो केटीलाई चाहिँ केजरीवालले आशीर्वाद दियो, ऊ प्रधान ऊ भयो नि त, ऊ कता ठुल्ठुला नेता थिए नि त्यहाँ, त केजरीवालले डर के छ अरूलाई दिउँ कब्जा गर म नपाउला, तर यो केटीले दिउँ भने त यो कमजोर छ, उसले जुनमा फ्याँक्न सकिन्छ म फेरि आउन सक्छु, त्यो हो नि।
ए
यहाँ पनि त्यही हो। त्यसैले यिनीहरूले चाहिँ रविले कसलाई कुनलाई चाहिँ आशीर्वाद दिन्छ, तिमी नै मेरो उत्तराधिकारी हो, म गए पनि तिमी उत्तराधिकारी भने त्यसको लागि यिनीहरू मरिमेरिकन रवि ठिक छ, रविलाई कुनै ऊ छैन, ऊ दोषी छैन भने चिच्याएको कारण त्यो।
भनेको यिनीहरूलाई पनि थाहा चाहिँ छ डाक्टर साहब, यिनीहरूलाई पनि लागेको छ रवि लामिछानेको दोष छ, अब यो प्रमाणित हुन्छ भन्ने चाहिँ मनमा छ, तर मुखले चाहिँ अलि बढी त्यो नयाँ मुल्लाले बढी प्याज खाएको जस्तो भाव डाक्टर साहब बाहिर चाहिँ हो।
स्योर होइन, हेर्नु स्योर, किनभने तपाईँ अर्डिनरी व्यक्ति, म अर्डिनरी व्यक्ति, हामीलाई लागिसक्यो भने यी पनि बुद्धि अलिकति भएका त होला नि। भने आखिर इन्टरनेसनल काम गरेका व्यक्तिहरू छन्, ठुला ब्याङ्करहरू छन्, त्यो यिनीहरूको चाहिँ त्यति पनि दिमाग हुँदैन चाहिँ नि ए बाबा डेफिनेटली रवि लामिछानेमा गल्ती छ है बा भन्ने नपरे होला। हो, त्यो यिनीहरूले सुरुमै चाहिँ नि रविलाई राखिकन के हो त सत्य बताउनुहोस्, हामी let's come clean भने अब हुन्थ्यो। यी प्रोफेसनल मान्छे थिए भने हामीले त सबै के भ्रष्ट नभएका व्यक्ति त्यहाँ थिए, प्रोफेसनल थिए। हामीले भनिरहेको थियो यिनीहरूले त्यो जस्तो मुकुल ढकाललाई त्यो उ गरिकन निकाले नि, रविले को पाँच भने यिनीहरूले छानबिन गर्नु पर्थ्यो, होइन अध्यक्षजी तपाईँको आएको छ यो चाहिँ क्लियर गर्नुहोस् यहाँ भनेर त्यो गरे भए आज उनीहरू फस्दैन थिए। अब त के हो भनेदेखि अब भन्दैछन् कि निर्दोष निर्दोष त दोष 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 आइसक्यो भनेपछि अब यिनीहरू रविको पछि यति नलागे भएदेखि त्यो पार्टी बच्थ्यो। अब के हो भने अब यी पार्टी पनि खतरा हुने भयो, किनभनेदेखि अब त यिनीहरू सबै चिच्याएका छन्, पार्टीवाला यिनीहरू नै हुन्, सांसद यिनीहरू नै हुन् भनेपछि त अब यिनीहरू पार्टीलाई पनि धक्का पर्छ। अब
डाक्टर साहब तर एउटा विषय चाहिँ त्यो अनुसन्धानमा भएको विषय नितान्त अनुसन्धानमा थियो नि त, त्यो चेक फेला पर्यो भन्ने त्यो कुरा चाहिँ मिडियामा कसले दियो, कान्तिपुरलाई कसले दियो भन्ने प्रश्न त गरे नि रवि लामिछानेले। हिजो हिरासतबाट सन्देश पठाए डाक्टर साहब, यो दुरुपयोग गर्यो रूपन्देहीको चाहिँ सरकारी वकिलको कार्यालयबाट अनुसन्धानमा रहेका विषयहरू चाहिँ बाहिर पठायो भनेर उनले चाहिँ गुहार मागेका छन्।
यो त होइन, यसलाई I agree र एब्सोल्युटली रवि लामिछाने त्यो भन्नु बिल्कुलै ठिक हो।
त्यो गर्न मिल्छ डाक्टर साहब? त्यसरी अनुसन्धानमा भएको कुरा सार्वजनिक गर्न मिल्छ?
यस्तो कुरा बाहिर कसरी निस्क्यो भने मतलब त्यो पोइन्टमा जसले निकाल्यो त्यो गल्ती छ, तर हामी नेपालीको लागि, जनताको लागि, राष्ट्रको लागि चाहिँ त यतिसम्म बदमासी बेइमानी भएको छ भन्ने कुरा त हामीलाई थाहा भयो नि। त्यसैले हाम्रो जनताको तर्फबाट we are very happy जे निस्क्यो, तर अन the Rabi Lamichhane भन्नु ठिक हो किन उसको गोप्य कुरा कसरी निकाल्यो। मैले पनि ब्याङ्कहरूले कहिले पनि आफ्नो गोप दिँदैन, अकाउन्टको बारेमा कसै पनि भन्दैन, अब यहाँ चेक कसरी गर्छ भनेको आउँछ नि। त्यसैले रवि लामिछाने त्यो भन्नु बिल्कुल ठिक छ, उसको लागि त अन्याय नै भयो, तर र हाम्रो लागि चाहिँ त ओ बाप्रे बाबा यत्रो घोटाला गुपचुप राख्न पाइन्छ, हाम्रो त्यो भनाइ हुन्छ नि। यत्रोसम्म तिमी दोषी रहेछौ, तिमी यति लुकाएर बसेका थियौ, त्यो के is that correct? यो तिम्रो त ठुलो घात गरेछौ हामी जनतामाथि, हामी भोट गर्ने व्यक्तिमा त तिमीले घात गरेछौ नि भनेर हामीले भन्न पायौँ नि। त्यसै त्यो पोइन्टमा रवि लामिछाने उनको तर्फबाट भेरी करेक्ट हो, कसले दियो यो त अन्याय हो, यो ममाथि अन्याय हो, तर हाम्रो तर्फबाट चाहिँ नि जसले दियो धन्यवाद छ, thank you.
Doctor साहब विषय त यहाँ सहकारीबाट ऋण लिएको थियो कि थिएन, ऋण लिने कुरामा रवि लामिछानेको संलग्नता थियो कि थिएन भन्ने विषय थियो नि त।
त्यो मात्रै थियो,
गोर्खा मिडियामा सहकारीबाट ऋण आएको छ कि छैन, त्यो ऋण आउने कुरामा रवि लामिछानेको संलग्नता छ कि छैन भन्ने कुरा थियो।
हो त्यो मात्रै थियो।
अब त्यो ऋणको ब्याज चाहिँ रवि लामिछानेले तिरे पछाडि त सबै कुराहरू यसले बोक्यो नि अब होइन डाक्टर साहब?
या अब उसले लिएको भइहाल्ने सोचेको होइन। अब यो अब
ब्याज त त्यसै त तिर्दैन, हजुरले त तिर्नु भएन नि होइन डाक्टर साहब? ब्याज सहकारीमा तिर्नु भएको छैन भने उदाहरणको लागि
कहाँ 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 मलाई सहकारीले मेरो पैसा दिएन भने, मेरो पैसा दिएन, मलाई लिनुपर्ने ब्याजै दिएन
त्यही जस्तो सूर्यदर्शन सहकारी सुप्रिम सहकारीमा रवि लामिछानेले ब्याज नतिरेर सुन्दरमणि दीक्षितले तिरेको छैन।
होइन, त्यो नेचुरली हो।
कुरा त सकियो नि, कुरा सिधा सामान्य कुरा गरे क्या डाक्टर साहब, उनले किन तिरेको त, ब्याज किन तिरेको?
सो because उनले त्यो लोन लिएको थियो, उनले त्यहाँबाट पैसा झिकेको थिए, सो उनले तिरे, सोझो कुरा।
अनि डयरमा राखेको थियो। तर्क चाहिँ कहाँबाट आउँछ डाक्टर साहब? कुरा त एकदम फेरि नयाँ नयाँ कि मलाई थाहा थिएन, अब यो यस्तो हुँदो रहेछ, कुनै कुनै कुरा कमजोरी भन्छ नि यसमा थाहा। अब यो चाहिँ नौलो तर्क आयो क्या डाक्टर साहब।
आफूलाई त्यस्तो तत्तेरिका कतिसम्म झुट यो ज्यादै पछि झुट बोल्दै गएपछि अनि मान्छे उठ्न सक्दैन मान्छे के।
चेक राखेको थिएँ डयरमा, कसले लिएर गएछ,
रवि लामिछानेको एकपछि एक झुट मान्छे, अब त्यहाँ त एभ्री पोइन्टमा झुट रहेछ, एभ्री पोइन्टमा झुट रहेछ, अनि खत्तम भएन अब।
कति सजिला कुरा क्या, डयरमा राखेको थिएँ साइन गरेर कसैले लग्यो होला, त्यो त मलाई कहाँ थाहा हुन्छ त नि।
तत्तेरिका तपाईँले त्यस्तो सही गरेर तपाईँले सही गरेर चेक त तपाईँ सेफमा राख्नुहुन्छ, कसैले आफ्नो चाबी राखेर सेफभित्र राख्नुहुन्छ, ड्रवरमा होइन।
लाखौँ लाख रुपियाँको चेक गएको छ,
त्यत्रो रकमको चेकमा त्यो ब्ल्याङ्क चेक सही गरेर ड्रवरमा कोही राख्छ के? पागलपन हो यो।
ल अब राखेको छ अरे, लाखौँ रुपियाँको चेक छ, त्यो चेक हराएर बाटोमा मात्रै होइन, त्यो त ब्याङ्किङ प्रणालीमा गएर त्यहाँबाट पैसा काटिसक्यो, अनि त्योसम्म थाहा हुँदैन त उहाँको खाताबाट लाखौँ रुपियाँ गइसक्यो।
बिर्सेर पनि राख्दैनन्, हो त नि।
ल चेक राखेको रहेछ, कसैले बाटोमा भेटेको भए पनि हुन्थ्यो नि डाक्टर साहब, त्यो ब्याङ्किङ प्रणालीमा गइसक्यो, त्यो त ब्याङ्कबाट लिएको हो नि प्रहरीले त।
हो हो
ल चेक चाहिँ बाटोमा भेटेको चेक त होइन, त्यो चेक गएको छ, ब्याङ्किङ प्रणालीमा गएको छ, त्यहाँबाट पैसाको ट्रान्जेक्सन भएको छ, उहाँको खाताबाट पैसा कटेको छ, अनि त्यो पनि डयरमा राखेको कसले लिएर गएछ भनेर अहिले एकाएक सक हुनुभयो अरे कि उहाँ चाहिँ त्यो देख्दाखेरि।
होइन ल एकदम रबिस। यो माने मान्छेले बनावटी कुरा गर्नु एक हदसम्म होला, सत्य यो हद यो हद यो त कसो भने अब त मान्छे हाँस्ने कुरा, अब हाँस्ने बाटो भइसक्यो।
तर यो हदसम्म त हुँदैन, एक हदसम्म हुन्छ, यो हदसम्म हुँदैन डाक्टर साहब। बनावटी कुराको पनि सीमा हुन्छ नि।
थत्तेरी लाखौँ लाखौँ चेक चाहिँ सही गरेर ड्रमा राखेको थिएन, यसमा पनि कहीँ हुन्छ त्यो नचाहिने कुरा हो नि त्यो त।
फेरि उहाँले कहीँ उजुर गर्नु भएन, त्यो डयरमा राखेको चेक अर्काले बोकेर लिएर गएर ब्याङ्कमा डिपोजिट गरेर खाताबाट पैसा काटिसक्यो, अनि त्यसमा उहाँलाई केही छैन, फेरि पिर सुर्ता गयो ओऱ्यो केही पनि छैन। कति दिलदार मान्छे हुनुहुँदो रहेछ है डाक्टर साहब, कलियुगमा पनि त्यस्तो मान्छे पनि पाइँदो रहेछ कि, कति फराकिलो मन, चेक कसले लग्यो थाहा छैन, 20-22वटा चेक लगिसक्यो, ट्रान्जेक्सन गरिसक्यो, खाताबाट करोडौँ रुपियाँ काटिसक्यो, तर पनि केही हुँदैन कि उहाँलाई।
हामीले त माने कस्तो,
एकैचोटि अहिले आएर ए लग्यो होला कसैले राख्दै थिएँ लग्यो होला भनेर सामान्यकरण गर्नुभएको छ। त्यस्तो मान्छे पनि हुँदो रहेछ जे होस्, एकदम दिलदार मान्छे के डाक्टर साहब, फराकिलो मनको मान्छे।
तर मान्छे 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 यस्तो त हुँदो रहेछ, तर उनलाई यो क्लिन चिट दिने मान्छेहरू चाहिँ टप नेताहरू कस्ता रहेछन् त, त्यो पनि बुझ्यो न। ओलीले पनि उनलाई रवि लामिछानेमा त बिल्कुल चाहिँ नि निर्दोष मान्छेमा दोष लगायो भने, प्रचण्ड प्रधानमन्त्रीले ए केही पनि छैन उनका भने, एटर्नी अब सबैको मुखमा
ती सबैको मुखमा हिलो छापियो नि डाक्टर साहब। अहिले चर्को चर्को कुरा गरेर भाषण गरेर हिँड्ने मान्छेहरूको त हालत खराब भयो नि डाक्टर साहब।
नै त्यो मात्रै होइन। अब त के देखिन्छ भने यी सबैले त्योसँग मुसिया छन्। के कुरा गरे, नेपालमा पैसा लेनदेन नभइकन कसै तपाईँको फेभरमा बोल्छ? तपाईँ कोर्टमा गवाही दिनु पऱ्यो भने पैसा लिए भन्छन्। अब ओलीले त्यो स्थितिमा चाहिँ उसले ए केही छैन भने होला, हो पोलिटिकल लेनदेन त होला, त पैसाको लेनदेन हुन सक्दैन, प्रचण्डको पैसाको लेनदेन नहोला, हामीलाई के थाहा। अब हेर्दा के त सबैले क्लिन चिट दिएका छन्। एटर्नी जेनरलको त्यो बेला एटर्नी जेनरलले पैसा खाथ्यो कि हुनुहोस्, पुलिसको चिफले पैसा खाथ्यो कि, हामीलाई के थाहा। हामीलाई के छ भने भन्न पाइयो नि त्यो कसरी तिमी यत्रो झुटमा तिमीहरू कसरी झुट बोल्यो?
भन्न पाइयो अब कुरा गरेको
एटर्नी जेनरल अफिसले लिखित रूपमा दिएको छ, कसरी दियौ तिमीहरूले अनुसन्धान नगरिकन? त्यो अनुसन्धान नगरेपछि यस्तै हुन्छ। ओलीको पनि त्यही हो, अनुसन्धान नगरिकन बोल्न हुँदैन कि हामीले, हुँदैन, हुँदै हुँदैन।
प्याच्च बोल्न नहुने रहेछ भन्ने कुरा देखियो होइन डाक्टर साहब। संसदको रोस्टममा उभिएर प्रधानमन्त्रीले बोलेको, पुष्पकमल दाहाल तत्कालीन प्रधानमन्त्रीले बोलेको सुन्नुभयो, एकदमै प्रमाणपत्र दिए नि त उनले त रवि लामिछानेलाई, निर्दोषिताको प्रमाणपत्र बाँडेको होइन त संसदको रोस्टमबाट, टुङ टुङ तलबाट मुन्टो हल्लाउँदै ठोकेको थियो नि रविले ताली, सम्झिनु भएन?
पैसा खाए पनि बोल्नु हुँदैन पैसा। अब स्योर दियो प्रधानमन्त्रीले त्यो बक्न लगाए गरे, तर यहाँ त म भन्छु नि पैसा दिएर भए पनि त्यो बक्नु हुन्थ्यो। पैसा रविवार लिएको भए तापनि त्यसै बक्नु हुँदैन थियो। किनभनेदेखि अब के गर्ने, अब त होइन प्रचण्डको के भयो, उता इन्डिया कार्ड चाइना कार्ड खेलाए भन्छन्, उता रविलाई त्यो बेला आज प्रधानमन्त्री उनीहरूले कति कुरा थाहा हुनुपर्छ। त्यही अनुसन्धान नभइकन प्याक्क प्याक्क बोल्नु हुँदैन। दुर्गा प्रसादले पनि अनुसन्धान नभइकन समात्नु पनि त्यति गल्ती भएको छ, त्यति गल्ती भएको छ।
योचोटि अब रवि उम्किने चान्सेस देखिएन है डाक्टर साहब, यसो हेर्दाखेरि ठाउँ ठाउँबाट भएको छ, अब आज काठमाडौँ ल्याउँदैछ,
अब चाहिँ नि म पहिले अब चाहिँ नि हेर्नु, अब चाहिँ नि उनलाई चाहिँ नि हो बेलमा त छुट्लान् हेर्नुहोस्, तर मलाई के शङ्का छ भने सरकारले अब बेलमा छुटाउनु पनि अलिक गाह्रो पर्छ। किनभनेदेखि त्यो मात्रै होइन, तपाईँ अर्को एङ्गलबाट हेर्नुहोस् न, तपाईँ उसमा जानुहोस्, त्यो काण्डमा रायमाझीको काण्डमा जानुहोस्, जहाँ ओलीले चाहिँ त्यो बेलामा रायमाझीले पुलिसले समात्न खोज्दाखेरि के त्यस्तो मान्छे समात्नुहुन्छ, ऊ कहाँ चाहिँ गायब हुन्छ, समात्नुहुन्छ, त्यो के ऊ भुटानी प्रकरणमा हो कि कुनमा हो है, आगे भाग्यो नि त।
प्रमाणित भइसकेपछि त कसरी सम्भव छोड्ने डाक्टर साहब? हो टोपा त रायमाझीको कुरा।
भनेदेखि यहाँ के छ भनेदेखि मलाई कता भित्री मनले के भन्छ भने कतै सरकार यो त परेको छैन, यही यसको पासपोर्ट पनि दुईवटा छ, नागरिकता कहाँको थाहा हामीलाई थाहा छैन, भनेपछि यो कतै फुत्त भाग्छ किन? यो चाहिँ कुरा यति ठुलो चार्ज लगाएपछि जेलै गएर ठोक्ने, अब 15-20 वर्ष जेल ठोक्ने अवस्था आयो भने त मान्छे भाग्न सक्छ नि। त्यो कतै यिनलाई
रवि लामिछाने भाग्न सक्छन्? सम्भावना छ डाक्टर साहब?
मेरो विचारमा कतै सरकारलाई त्यो पनि मनमा होइन, सरकारले त हरेक कोणमा हेर्नुपर्छ। जस्तो टोपा राईमाझीलाई त्यो सरकारले विचार गरिकन समात्न खोजेको थियो नि त, ओलीबाले भन्नु किन समात्या भन्नुभएको थियो नि, तर ओलीबा त्यो सरकारमा थिएनन्, त्यो बोले, तर सरकारमा भए पनि त्यो बोल्दैन, उनले चाहिँ विचार पुऱ्याउनुपर्छ।
हो,
आजको दिनमा रवि लामिछानेको त हेर्नुहोस् मान्छे कति भागेको छ नि, अब जीबी राई नै भनौँ, जीबी राई भाग्यो हो कि उसको त डबल पासपोर्ट पनि थिएन, तर उसलाई समात्न खोजिसकेको थिएन।
फरार छन्। हो,
भोलि सरकारले यसो परेको छैन, जीबी राई त्यही ग्यालेक्सीबाट भाग्यो, कतै यो पनि हामीले त्यो छोड्यो भनेदेखि त ऊ पनि भाग्छ भने कतै सरकारलाई त्यो पनि परेको छ भने मेरो भित्री मनले के भन्छ भने त त्यो नपरे भए सायद पर्नु पनि पर्छ, किनभने सरकारले त विभिन्न कोणमा हेर्नुपर्छ। जब यति झुट यति झुट यति झुट आइसक्यो रवि लामिछानेबाट, तब नागरिकताको कुरा पनि उनको अमेरिकन सिटिजनसिप पनि त्यही कुरा हो, डबल पासपोर्ट पनि त्यही कुरा हो। तर अब त जब तपाईँ एक्सपोज भयो, तपाईँ त एकदम झुटमा माहिर भनेपछि त अब त हरेक कुरा शङ्का पऱ्यो। सरकारले यस्तो हुनसक्छ यो मान्छे फुत्त भएको छ कि हाम्रो भाग्यो भने त गयो, अनि हामी जीविकाले समात्न सकेनौँ, एनमा समात्न सकेन, हाम्रो पीडितहरू त पीडितको पीडित, कतै त्यो पनि पर्या हुनु न त पनि हो। खेदा हामीले भन्दा खेदेको, सरकारले खेदा छ, यहाँ मुद्दा त्यहाँ मुद्दा खेदा छ, तर कतै कतै खेदा पनि त होला, किन त्यो त डेफिनेटली ऊमाथि नजर त छ, बुरी नजर छ हेर्नु सरकारको। तर कतै चाहिँ नि कतै उनले चाहिँ बेलमा छोडौँ, भोलि चाहिँ रवि लामिछाने छैन, कहाँ गयो भन्दाखेरि कहाँ गयो कहाँ गयो, जीबी राई कहाँ गयो कहाँ गयो, रवि एउटै ग्यालेक्सीको भन्दाखेरि मलाई लाग्छ सरकारको त कतै त्यहाँभित्र चाहिँ त्यो सिबिआई सिआइबीहरूको कहीँ सरकारमा पुलिसमाहरूमा चाहिँ यो त छैन कतै, मलाई त्यो शङ्का लागेको किनभने यसरी एकपछि एक समात्या समाजमा छोड्यो।
ठाउँ त उनले दिए भनेको अब धरौटीमा छोड्ने सम्भावना पनि कम हुँदै गयो, कम हुँदै कम हुँदै कम हुँदै गयो होइन डाक्टर साहब पछिल्लो समय?
मलाई पहिले मैले के भने छोड्नै पर्छ, छोड्नै पर्छ, किन यो त यो कुरा ठिक छ, एकचोटि चाहिँ अनुसन्धान भएपछि छोड्नै पर्छ। तर अहिले किन छोडेको छैन त, किन छोडेको, किन लम्ब्याइ लम्ब्याइ बाहिर भन्नु पनि भएन कि चाहिँ तिमीसँग यो हामीलाई यो शङ्का चाहिँ भन्नु पनि भएन, प्रमाण छैन। तर हामी यस्तो व्यक्तिले भन्न पाउँछ कि मेबी सरकारको यो विचार छ भनेर, तर सरकारले यो रवि लामिछाने भाग्छ देखा हामी यो गर्छ भने रवि लामिछानेले भोलि मानहानिको मुद्दा हाल्न सक्छ। तर अन the other hand चाहिँ नि हामीले मलाई चाहिँ के लाग्छ भने कतै सरकारमा चाहिँ त्यो मनमा परेको छ कि यसलाई छोडौँ, यो नजिर छ नि त, जीबी राई भाग्यो नि त, जीबी राई भाग्यो समाउन सक्नु भएन, सरकारले ल्याउनु पनि सकेन, भोलि ऊ पनि फुट्यो भाग्यो, फेरि उसको अमेरिकन पासपोर्ट छ भनेदेखि त समाउन अमेरिकन पासपोर्ट मान्छे समाउन असाध्यै गाह्रो छ, नेपाली पासपोर्ट समाउन सकिन्छ, अमेरिकन पासपोर्ट एकदम गाह्रो हुन्छ। त्यसले कतै त्यो पनि
रवि लामिछाने भागेर अमेरिका जान सक्ने सम्भावना पनि देखियो।
उसको अझ नागरिकता त्यागेकै रहन्छ भनेदेखि उसले पो भन्यो मैले त्यागेँ, अब त्यहाँ सबै कुरा झुट बोलायो भने त मैले
के चाहिँ कुरा पत्याउने हो फेरि?
होइन भने त त्यागेको त कुनै प्रमाण हामीलाई छैन नि, उसलाई त्याग्न दिएको अमेरिकी सरकारले या त्यागेको भने चाहिँ कुनै कहीँ त प्रमाण होला। मैले त्यागेँ भने अमेरिकामा मुद्दा छ भने त अमेरिका सरकार त त्याग्न दिन्न नि त, सानो मुद्दा छ भने पार्किङ टिकट पनि छ भनेदेखि तिमीलाई दिँदैन त्यो त्याग्ने, किनभने त्यो दण्ड तिमीलाई भोग्नुपर्छ अनि तिमी त्याग।
हेर्नु त डाक्टर साहब, भर्खर निवर्तमान गृहमन्त्री भएको मान्छे डयरबाट कसैले चेक लगाएको कुरा पनि थाहा हुँदैन।
हेर्नुहोस्
कानुन कार्यान्वयन गर्ने निकायको चिफ भएको मान्छे कानुनको अनभिज्ञता क्षम्य हुँदैन भन्ने कुरा पनि थाहा छैन मलाई।
त्यसैले यतिसम्म चाहिँ नि भएपछि हेर्नुहोस् शिवजी, यतिसम्म भएपछि अब कसरी पत्याउने, अनि कसरी सरकारले पनि पत्याउँछ नि यो मान्छे भाग्दैन भनेर कसरी पत्याओस्, कोही त्यो पो त। त्यसै अहिले मलाई लाग्छ
उहाँले त फेरि चेतावनी पठाउनु भएको छ नि डाक्टर साहब, हाम्रो यो सदाशयतालाई कमजोरी नसम्झ, निलो झन्डालाई रातो बनाउन नपरोस् भनिसक्यो नि त डाक्टर साहब।
त्यो रातो बनाउनु गर्ने कुरा होइन, होइन यसो नि तिम्रो होइन यसो
आन्दोलन गर्ने, सडकमा आउने, हान्ने ठोक्ने कुरा छ डाक्टर साहब। निलो क्रान्ति संयमताको प्रतीक हो, हाम्रो संयमतालाई कमजोरी सम्झ्यौ भने झन्डाको रङ फेरिन्छ, हुङ्कार गरेका छन् डाक्टर साहब।
हो, म त भन्छु होइन फेरिन्छ होइन, झन् रङ फेरिसक्यो, कालोमा गइसक्यो, झन् कालोमा गइसक्यो,
ए निलो चाहिँ फेर्ने हो, तर रातो बन्ने होइन कालो बन्ने हो।
रातो उनीहरूले बनाउनु खोज्लान्, त्यो त एक दुई मान्छे मार्लान् या एक दुई मान्छे आन्दोलन गर्लान्, टाउको फुट्टा कसैको रगत अब रातो भइहाल्छ। तर अहिले नै तिमीहरूले यो सडकमा आन्दोलन गरेर तिमीहरूले कालो बनाइसक्यो, सडकमा आन्दोलन त कामै छैन, किनभने अनुसन्धान भएको कुरा त्यो कोर्टमा भएको कुरालाई त्यसलाई तिमी इन्फ्लुएन्स गर्न तिमीहरू खोज्छौ भनेदेखि त त्यो नै कालो भइसक्यो। त्यसमा तिमीहरू चाहिँ सांसदहरू तिमीहरू सांसदमा तिम्रै मान्छे बस्यो कमिटीबाट चाहिँ नि उसलाई चाहिँ नि छानबिन गरेर भनिसकेपछि तिमीहरू के खाने गइराख्यौ? त्यो तिम्रो त दोषी त भइसक्यौ। त त्यो चिच्याइ चिच्याइकन अगाडि बढ्दाखेरि त गल्ती भयो भने बरु छोड बिस्तारै है। तर होइन हामी झन्डालाई पनि रातो बनाउँछ भन्न थालेपछि त अनि जनता पनि के भन्छ, जनता पनि कस्तो बेकुफहरू यिनीहरू, कस्तो मान्छे यिनीहरू। म त भन्छु तिमी कालो, तिमीहरूको झन्डा निलोबाट त कालो मुसो दलिसक्यो तिमीहरूले, मान्छे मुखमा कालो मुसो दल्छन्, तिम्रो त झन्डामा तिमीहरूले आफै, हामीले होइन, तिमी आफै कालो मुसो दलिसक्यौ झन्डालाई त। सो कहाँको रातो बनाउने अब?